आज चाहिँ हाम्रो उर्मिलाको चाहिँ डिस्चार्ज गर्ने कुरा भइरहेको होइन। खासमा चाहिँ हाम्रो चाहिँ अझै औषधिको डोज चाहिँ अझै 4 दिनको बाँकी छ होइन। अनि मैले डक्टरसित अघि कन्सल्ट गरेको थिएँ, डक्टरले चाहिँ के भन्दै नि, बाँकी त्यो 4 दिनको डोज चाहिँ घरमै हाल्ने हो भने चाहिँ पठाइन्छ भन्दै हुन्थ्यो। तर नर्मल्ली यस्तो केसमा चाहिँ प्रायः चाहिँ पठाउनु चाहिँ हुन्न अरू नर्मल बिरामीहरूको लागि होइन। अब तर हाम्रो चाहिँ अब डक्टरलाई पनि थाहा छ होइन, नर्मल्ली अलिअलि त्यो औषध चाहिँ मैले पनि हाल्न जान्छु भन्ने पनि थाहा छ होइन। अनि त्यही भएर चाहिँ सोध्दै हुनुहुन्थ्यो, घर छेउमा मेडिकलवाला छ भनेर पनि भनिदिएँ मैले पनि भन्न होइन। भन्नु त पऱ्यो नि होइन, मेडिकल क्यान्डिडेटले बाहेक अरूले चाहिँ युज गर्न मिल्दैन, यो लिगल पनि होइन नि त होइन। अनि त्यही भएर हतपत पठाउनु मिल्दैन भने जस्तो गर्दै हुन्थ्यो। अनि मैले छ हाम्रो घर छेउमा होइन मेडिकलवाला छ होइन, उहाँले हालिदिनुहुन्छ भने जस्तो कुरा पनि गर्दै गर्नु चाहिँ होइन। अनि त्यही भएर चाहिँ ल ठिकै छ नि त, त्यसो हो भने चाहिँ डिस्चार्जको हामी प्रोसेस गर्छौँ भन्दै हुनुहुन्छ। अब एकछिनमा राउन्ड पनि सुरु हुन्छ होइन। राउन्ड सुरु भएपछि सायद अब गरेर पठाउनुहुन्छ होला। फेरि मेरो बोल्दा बोल्दै फोन आयो भने चाहिँ यस्तो यो भिडियो ठ्याक्कै काटिन्छ होइन। अनि म के बोलिरहेको थिएँ नै बिर्सिन्छु क्या, ठ्याक्कै फोन आएछ अहिले होइन। सायद अब डिस्चार्जको लागि अब एकछिनमा सुरु हुन्छ, डिस्चार्ज हुन्छ, तर आज स्योरै हो डिस्चार्ज चाहिँ हुन्छ। उर्मिला चाहिँ आज चाहिँ धेरै पछि घर जानको लागेको भएर चाहिँ अलि ह्याप्पी छ, यहाँ हाँसिरहेको छ होइन। अब हुन पनि अब धेरै लामो बस्यो नि त हस्पिटलमा होइन, त्यही भएर आज धेरै पछि चाहिँ घर लानु लागेको भएर चाहिँ ऊ चाहिँ अलिकति ह्याप्पी ह्याप्पी मुडै छ है। अब लगभग अबको 2-3 घन्टामा चाहिँ हाम्रो डिस्चार्ज भएर ओरेर घर पनि पुगिन्छ होला है। त्यही भएर चाहिँ मेरो बुढी चाहिँ भोक लाग्यो समथिङ के भन्दैछ भन्न चाहिँ होइन, के खाने पनि थाहा छैन रे, के गर्ने पनि थाहा छैन भन्छ भन्न चाहिँ। अब भोक चाहिँ लाग्यो अरे, कहाँ चाहिँ के चाहिँ खुवाउने होला क्या। अब हामी चाहिँ लगभग अब 1-1.5 घन्टामा चाहिँ पेपर रेडी भएपछि चाहिँ हिँड्छौँ है यहाँबाट चाहिँ।
अब अपरेसन गरेर 1.5 महिना भइसक्यो अरे कान्छा। सुतिसम्म बेड पुरै भिनिगरी यहाँ पानी बगिरहेको छ, ग्यास ग्यास पानी बगेको छ अरे। त्यो डक्टरले।
आज चाहिँ डिस्चार्ज हुने भएको भएर चाहिँ म चाहिँ फाइल लिएर चाहिँ अलिअलि कुदिरहेको छु होइन। त्यही भएर चाहिँ अब यहाँ चाहिँ उर्मिलालाई चाहिँ यसो केही खान्छ कि भनेर चाहिँ म चाहिँ रोटी ल्याइदिन्छु भनेर विचार गरिरहेको छु होइन। अब अलिकति रोटी खाएर भए पनि अब एकछिनमा घर पुगेपछि घरमा त अब त्यस्तो अब जाने बित्तिकै त बनाउने चिज पनि खासै त्यस्तो केही पनि हुँदैन होइन। त्यही भएर अब एउटा रोटी ल्याइदिन्छु, रोटी खान्छ होला मेरो बुढीले है। अनि हाम्रो चाहिँ अब आज चाहिँ घर गइन्छ जे होस् धेरै पछि है। अब डायलिसिस गर्न आउने त दिन बिराएर त छँदैछ है। अनि हेर्नु नि यहाँ आज चाहिँ अलिकति अघि पछि भन्दा चाहिँ अलिक भिडै हुन्छ है यो हस्पिटलमा चाहिँ होइन। यो औषधिको लाइन पनि कति हो कति, फार्मेसी कति 4-5 ठाउँमा छ कि हस्पिटलकै फार्मेसी हो होइन, त्यही पनि जहाँ पनि भिड भएर आउँछ भने हेर्नु न, यस्तो हुने क्या हस्पिटलमा चाहिँ। हिजोबाट चाहिँ यहाँ टोकन सिस्टम चाहिँ लागू गरिदिएको छ होइन। अनि टोकन त लागू गरिदियो होइन, तर भिड हुने चाहिँ कहिल्यै नछोड्ने क्या। यहाँ मान्छेहरू चाहिँ यत्तिकै अगाडि स्याङस्याङती गरेर ढाकेरै बस्छन् बस्न चाहिँ। यत्रो सुविधा गरिदिएको त्यही पनि है, के भन्ने यत्रो बस्ने मेचहरू छ यता होइन, यतातिर आएर बस्नु होइन, बस्दैन। ल उर्मिलाको यो डिस्चार्ज पेपर चाहिँ रेडी भइसक्यो होइन। अब यो पेपर देखाएर माथि लिएर गएर सिस्टरलाई देखाएपछि चाहिँ हामीलाई चाहिँ घर पठाइदिनुहुन्छ होइन। अब यही हो पेपर चाहिँ। अब यो चाहिँ रेडी भयो, माथि लिएर गएपछि अब चाहिँ हाम्रो चाहिँ घर जानलाई चाहिँ प्याकिङ पनि गरिसकेँ मैले माथि होइन। अनि यी अब उर्मिलालाई अलिकति औषध चाहिँ घरमै चढाउने गरेर चाहिँ डिस्चार्ज गरिदिनु भएको छ डक्टरले होइन। बाँकी डोज चाहिँ हामी 3 दिन 4 दिनको डोज चाहिँ घरमै चढाउँछौँ भनेर चाहिँ लिएर जानु लाग्यो है। अब चाहिँ हामी घरतिर लाग्नेवाला छौँ। फाइनल्ली हामी चाहिँ हस्पिटलको लामो बसाइपछि चाहिँ घर आइपुगेको छौँ होइन। उर्मिला चाहिँ यहाँ ढल्किरहेको छ, म देखाउँछु ल। ए मेरो बुढी चाहिँ ढल्किरहेको छ। मैले यो ऊ चाहिँ धुना हालिदिएको थिएँ, हस्पिटल ल्याएको थिएँ यसको खोलहरू होइन, यिन चाहिँ धुना हालिदिएको थिएँ। त्यही भएर अब एकछिन रेस्ट गर्छ उर्मिला चाहिँ। अनि एकछिनपछि केही खायो भने खुवाइदिनु पर्ला। केही खाने हो उर्मिला? चिया खाने हो? चियै खान छोड्यो उर्मिलाले, साँच्चै ब्ल्याक टी मात्र खान्छ अरे अबदेखि चाहिँ भनेर चाहिँ हाम्रो सर्त भएको छ। खायो भने ब्ल्याक टी खान्छ, नत्र भने खाँदैन। ओके ल सुत एकछिन त्यसो भए। घरको ओछ्यान मिस गरी भन्दै थिएँ, अब आज धेरै पछि ओछ्यान भेटाएको छ उर्मिलाले, सुत्छ अब एकछिन यो चाहिँ। ओके, उर्मिलालाई चाहिँ मैले सुताइदिएको छु होइन। अनि अब धेरै पछि आज घर आएको हस्पिटलबाट होइन, अलिकति एक त बिरामी छ, थकाइ लाग्ने कुरा स्वाभाविकै भइगयो होइन। अनि त्यसमाथि पनि आज चाहिँ अब झिझक हुन्छ नि त होइन, यो प्लेस चेन्ज गर्दाखेरि होइन इत्यादि गर्दाखेरि चाहिँ, त्यही भएर सुताइदिएको छु। अनि उर्मिलाले चाहिँ चिया खान छोड्ने भनेर चाहिँ आजकल चाहिँ ब्ल्याक टी मात्र खाने भनेर चाहिँ हामीले चाहिँ उ गरेको छौँ। त्यही भएर मैले पनि ब्ल्याक टी मात्र खानुपर्ने घरमा चाहिँ नियम आएको छ अहिलेको लागि चाहिँ होइन। भोलिको दिन चाहिँ के हुन्छ भन्ने स्योर चाहिँ छैन होइन। त्यही भएर म चाहिँ थोरै चिया खानलाई चिया बसालिरहेको छु। अब त्यो चाहिँ सुत्छ एकछिन, अब एकछिन फ्रेस भएपछि अनि त्यसपछि खाना खाने बेला हुन्छ एकछिनमा। यस्तै छ। अब अरूभन्दा नि समस्या चाहिँ के हुन्छ भने होइन, अब यो घर त लिएर आइयो होइन, घर ल्याएपछि अब हप्तामा 3 दिन डायलिसिस गर्न लानु परिने भयो होइन। अनि अब डायलिसिस गर्न लानु परेको, अनि यहाँ घरमा हुँदाखेरि चाहिँ के समस्या के हुने भने एटलिस्ट त्यहाँ हस्पिटलमा भयो भने चाहिँ एक्स्ट्रा केही खान्छु, खान खोज्यो भने चाहिँ त्यहाँ कहीँ कतैबाट मगाएर पनि ल्याउन सकिन्छ होइन। तर यहाँ घरमा भएपछि त अब यहाँ त अब हाम्रोतिर चाहिँ फेरि त्यस्तो होटेलहरू यस्तो पनि छैन क्या। हुन त घरको हाइजिनिक खाँदा राम्रो हो एक हिसाबमा त होइन, तर मेरो बिरामीको चाहिँ मुख अलिकति एक्स्ट्रा खान्छु भनेर खोज्छ, अब रुच्दैन पनि एक हिसाबमा होइन। अनि त्यही भएर पनि अलिअलि केही बाहिरको चिज चाहिँ खुवाउन ट्राई गरेर हुन्छु म होइन। अब यस्तै हो, फेरि यो ज्वरो आएको मुख हुन्छ नि त होइन, ज्वरो आएको मुखमा अलिकति खानेकुराहरू नरुच्नु पनि स्वाभाविकै हो। अनि त्यही भएर अब मैले चाहिँ हल्का चिया आजदेखि होइन लगभग अस्ति हस्पिटल बसेदेखि नै हामी चाहिँ लेमन टी अथवा ब्ल्याक टी खाने चाहिँ सर्त राखेका छौँ बुढा र बुढीले होइन। त्यही भएर मैले पनि यही लेमन टी खाँदैछु। अनि आज चाहिँ मलाई पनि हल्का हल्का थकाइ लागे जस्तो भइरहेछ होइन, किनभने अब दिउँसभरि त्यो हस्पिटलमा कुद्यो यताउति गरेँ होइन। त्यही भएर आजको लागि चाहिँ भिडियो म यहीँ सिध्याउँछु। हजुरहरूले भिडियो हेरिदिनु भयो, thanks for watching. Like, comment, subscribe गरिदिनु होला। नमस्ते। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है हजुरहरूले पनि।